नमस्कार, सुप्रभात, सबैलाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, क्लब हाउस डिस्कसन नेप्से लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। भने क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने पनि स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सकिन्छ भन्ने कुराको जानकारी गराउँछु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता र यहाँहरूले च्याट बक्समा लेख्नुभएका तिता मिठा रुझानसँगै केही समाचारका लिङ्कहरू छ भने ती लिङ्कहरू पनि हामी सकभर हेर्ने कोसिस गर्नेछौँ। अब आजको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्गतिर लागिहालौँ ढिलो नगरी। आज विक्रम सम्वत 2081 साल चैत्र 31 गते आइतबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 13 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थ संवत्सर भनेर भनिएको छ। सूर्य उत्तरायण हो, वसन्त ऋतु चलिरहेको छ, वैशाख कृष्ण पक्ष हो। तिथि आज प्रतिपदा, प्रतिपदा पनि अहोरात्र रहेको छ। नक्षत्र चित्रा भनिएको छ। 36 घडी 16 पलासम्म बेलुकी 8 बजेर 14 मिनट उपरान्त स्वाति नक्षत्र रहन्छ भनेर भनिएको छ। आज चन्द्र राशि कन्या राशिमा हुनेछन्। बिहान सूर्य बिहा हुने चन्द्र राशि कन्या राशिमा हुनेछन्। बिहान 56 मिनट उपरान्त तुला राशि भनेर यो अर्ध लेखिएको छ। यो आदि ज्योतिषी पनि आज पुरै भाङखार लेखेको जस्तो लाग्छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 44 मिनटमा भयो भने बेलुका सूर्यास्त 6 बजेर 26 मिनटमा हुनेछ। आज दिनमान 31 घडी 48 पलाको रहनेछ। बिहान 5 बजेर 44 मिनटसम्म उद्वेग बेला थियो। 5:45देखि 7 बजेर 19 मिनटसम्म चर बेला छ। 7 बजेर 20 मिनटदेखि 8 बजेर 55 मिनटसम्म लाभ बेला छ। 9 बजेर 56 मिनटदेखि 10 बजेर 30 मिनटसम्म अमृत बेला, 10:31देखि 12 बजेर 5 मिनटसम्म काल बेला, 12 बजेर 6 मिनटदेखि 1 बजेर 41 मिनटसम्म शुभ बेला, 1 बजेर 42 मिनटदेखि 3 बजेर 16 मिनटसम्म रोग बेला, 3 बजेर 17 मिनटदेखि 4 बजेर 52 मिनटसम्म उद्वेग बेला, 4 बजेर 53 मिनटदेखि बेलुकी 7 बजेर 52 मिनटसम्म शुभ बेला भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। बिहान 4 बजेर 51 मिनटदेखि बेलुकी बिहान 6 बजेर 26 होला। यो आज पुरै हिजो बेलुका खाएकोले छोडेको छ। बिहान 4 बजेदेखि बेलुकी 6 बजेसम्म राहुकाल भनेर लेखिएको छ। यो चाहिँ सायद यस्तो नहुनु पर्ने हो। राहुकालको समय यसरी 12-18 घन्टा हुँदैन। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। यो बिहान 6 बजेर 26 मिनट हुन सक्छ। ब्रह्म मुहुर्तको रूपमा 4 बजेर 9 मिनट बिहानदेखि 4 बजेर 57 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ। यो आज बाङखाएको दिन, आजको पञ्चाङ्ग सिद्धियो। अब राशिफल। अब राशिफलको सुरुमा हामी मेष राशिबाट सुरु गरौँ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि आज पाइनेछ। जीवनसाथीका साथ रमाइलो यात्रा गर्न सकिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लागि हुने योग रहेको छ। पर्यटन तथा होटल सम्बन्धी व्यवसायबाट आज मनज्ञ आम्दानी हुनेछ। अब वृष राशि, खाद्यान्न, निर्माण सामग्री, सवारी साधन र प्रेसमा गरेको लगानीबाट आम्दानी हुनेछ।
प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जानेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। अब मिथुन राशि। मिथुन राशिको सुरुवातमा अध्ययनमा प्रशस्त समय दिन सकिनेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईँको इमान्दारिताको कदर सबैले गर्नेछन्। बन्द व्यापार फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिनेछ। अप्ठ्यारा तथा असजिला परिस्थितिहरूलाई सहजै रूपमा बुद्धिमत्तापूर्वक निराकरण गर्न सकिनेछ। प्रेममा सामिप्यता बढ्ने तथा उपहार प्राप्तिको योग रहेको छ। सन्तान तथा आफन्तबाट सहयोग रहने हुनाले मन आज प्रसन्न रहनेछ। यात्रा तथा मनोरञ्जनमा आज समय व्यतीत हुनेछ। अब कर्कट राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाँती रहनेछ र पनि मौसमले साथ दिने हुनाले कृषि तथा पशुपालनमा गरेको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। मन मिल्ने साथीका साथ यात्रा गर्न सकिने, मिष्टान्न भोजन ग्रहण गर्न सकिने आजको दिन रहेको छ। पर्यटन तथा होटल व्यवसायबाट आज लाभ लिन सकिनेछ। नयाँ वर्ष वर्ष भने पुरै फ्याट्टै थाहा पाएछन् ज्योतिषीले। अब सिंह राशितिर लागौँ। छिमेकी माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरूबाट सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आज आउनेछ। सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। साँझ पख पारिवारिक यात्रामा रमाउन सकिने तथा खानपानमा पनि समय व्यतीत हुनेछ। अब कन्या राशि, तपाईँको बोलीको कदर सबैले गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुनेछ। होटल, पर्यटन तथा यात्रासँग सम्बन्धित व्यवसायबाट आज लाभ लिन सकिनेछ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। गीत सङ्गीतमा लाग्नेहरूको लागि आज समयले साथ दिनेछ। अब तुला राशितिर लागौँ। नयाँ प्रविधिको प्रयोग गरी रचनात्मक कार्य गर्न सकिनेछ। राजनीतिक कर्मीहरूको लागि जनताको काम गर्न सकिने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि मेहनत गरी अध्ययन गर्दा उत्कृष्ट नतिजा हात पार्ने पनि समय छ। सुन्दर तथा विलासिताका सरसामान प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न पनि आज सकिनेछ। लामो समयदेखि बिछोड भएका मित्रहरूसँग भेट हुनाले आजको दिन रमाइलो गरेर बिताउन सकिनेछ। अब वृश्चिक राशितिर लागौँ। लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुपर्ने समय मध्यम रहेको छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ र पनि विदेशी सामानको व्यापार भने फस्टाएर जानेछ। प्रेमिल जोडीहरूको लागि आज समयले साथ दिने हुनाले आज मन प्रसन्न रहनेछ। कागज, प्रेस तथा निर्माण सामग्रीको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पर्यटन र होटल व्यवसायका लागि आज समय उत्तम छ। वृश्चिक राशिको लागि पनि आज सबैलाई पर्यटन व्यवसाय भनेको छ, के हो त? अब धनुराशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने धन सम्पत्तिको आगमन गतिलो योग छ। बैंक तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारहरू आज बढेर जानेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आज समय राम्रो रहेको छ। पैतृक धन तथा सम्पत्तिको प्रयोग मार्फत मनज्ञ आम्दानी हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले दैनिक कि फेरिनेछ। परिवारका साथ रमाइलो यात्रा हुने तथा खानपानमा समय व्यतीत हुनेछ। अब मकर राशितिर लागौँ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सहजै हराउन सकिनेछ। कृषि कामको चाप र चौपायामा बढी समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्न सकिनेछ। पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। अब कुम्भ राशितिर लागौँ। शैक्षिक र धार्मिक यात्रा हुने योग छ। धार्मिक पुस्तक अध्ययन गरी ज्ञान आर्जन गर्न सकिनेछ। शिक्षा क्षेत्र, शेयर बजार, पहिरन तथा खाद्यान्नमा गरिएको लगानीबाट आज प्रशस्त आम्दानी हुनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि आज समय शुभ छ। गीत सङ्गीत तथा कला क्षेत्रमा समय दिनेहरूको लागि आज उत्तम समय छ। कुम्भ राशिको लागि हो यो। पारिवारिक माहौलमा यात्रा, मनोरञ्जन र खानपानमा समय व्यतीत हुन्छ। अब अन्तिम राशि आजको लागि मीन राशितिर लागौँ। सत्यता बुझेर अगाडि बढ्नुको सट्टा हल्लाको पछि लाग्दा दुःख पाइनेछ। पुरानो रोगले सताउन पनि सक्छ, ध्यान दिनुपर्नेछ। अनावश्यक यात्रा गर्दा खर्च बढ्ने हुनाले मन चिन्तित रहनेछ। अरू केही कामका लागि समय खर्च गर्नुपर्ने हुँदा आफ्नो काम थाँती रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ र पनि माया प्रेममा रमाउन चाहनेहरूको लागि आज समय उत्तम रहेको छ। मनोरञ्जन तथा खानपानमा समय व्यतीत हुनेछ भन्ने राशिफलसँगै यो राशि लेख्ने ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। राशिफलले जे जस्तो भने पनि नङ्ग्रा खियाउन छोड्नु हुँदैन भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्।
ल अब यो आजको पहिलो भागलाई फटाफट सिद्धाइयो। अब फटाफट धेरै समाचार छैनन्, लगातार 2 दिन बिदा पनि थियो, त्यसले गर्दाखेरि सकेसम्म छिटो सक्ने कोसिस गर्छु। हतार गरेर उपत्यकै छोडेर बाहिर जानेतिर नलाग्नु होला। 19 वर्ष अघि जसरी बोल्न पाइँदैन थियो, अहिले गिरफ्तारीको माग बढ्दै, जसबारे बोल्न पाइँदैन थियो अहिले उसैको बारे उसैलाई चाहिँ गिरफ्तारीको माग बढ्दै गएको छ भनेर अनलाइन खबरले पहिलो समाचार राखेको छ। शुक्रबार संसदीय समितिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सोधपुछका लागि बोलाउने विषयले प्रवेश पायो। भले उक्त संसदीय समिति पूर्व राजालाई बोलाउने निर्णयमा भने पुगेको छैन, तर यो विषयले समाजमा बहस भने सिर्जना गरिदिएको छ। संसदीय समितिले पूर्व राजालाई बोलाएर छलफल गर्न सक्छ भन्ने प्रश्न छ। पूर्व राजालाई संसदीय समितिमा बोलाउने प्रस्तावकर्ता हुन् नेपाली काङ्ग्रेसका सांसद जीवन परियार। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा दुईजनाको ज्यान जाने गरी तिनकुनेमा भएको प्रदर्शनबारे छलफल चलिरहेको थियो। 15 चैतमा तिनकुनेमा राजतन्त्र पक्षधरहरूले प्रदर्शन गरेका थिए। त्यस क्रममा दुईजनाको ज्यान जानुका साथै आसपासका निजी र सार्वजनिक सम्पत्तिमा क्षति पुगेको थियो। प्रदर्शनकारीले विभिन्न राजनीतिक दल, सञ्चार माध्यमका कार्यालयहरूमा आगजनी र तोडफोड गरि नै रहेका थिए। जडीबुटीका उद्योगहरू पनि जलाइएका थिए। उक्त घटनाबारे जानकारी दिन शुक्रबार संसदीय समितिमा उपस्थित थिए गृहमन्त्री रमेश लेखक, गृह मन्त्रालयका सचिव गोकर्ण कुमार मणि दवाडी, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल सहितका पदाधिकारीहरू। सुरक्षा निकायमा उच्च पदाधिकारीहरूलाई अगाडि राखेर सांसदहरूले पूर्व राजा ज्ञानेन्द्रको भूमिकामाथि गम्भीर प्रश्न उठाइरहेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह 7 फागुनमा प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिने क्रममा जनतालाई उक्साएको 25 फागुनमा त्रिभुवन विमानस्थल अगाडि स्वागतका नाममा शक्ति प्रदर्शन गरेको आरोप समेत सांसदहरूले लगाएका छन्। तिनकुनेमा प्रदर्शनका लागि आन्दोलन समिति बनाउने, संयोजक र कमान्डर तोक्ने लगायतका कार्यमा समेत संलग्नता रहेको भनेर पूर्व राजालाई अनुसन्धानमा ल्याउन सांसदहरूले माग गरेका थिए। त्यही क्रममा सत्तारूढ दल काङ्ग्रेसका सांसद परियारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिमै बोलाएर सोधपुछ गर्नुपर्ने बताएका हुन्। सभापतिज्यू, पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ र संसद परियारले यो प्रस्ताव राखेका छन्। पूर्व राजालाई समितिमा बोलाएर के सोध्ने भन्ने बारे पनि परियारले प्रस्तावित प्रश्न नै सुनाएका छन्। चैत्र 15 को घटना मानवाधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ? सत्तारूढ दलकै सांसदहरूले यस्तो माग गरेपछि समाजमा पूर्व राजालाई संसदीय समितिमा बोलाउन सक्छ कि सक्दैन भन्ने विषयले बहस सिर्जना गरेको छ भनेर भनिएको छ। तीनवटा विकल्पका विषयमा नि यसमा समाचार थप लेखिएको छ। यी हुन् यस सम्बन्धमा भट्टराईका चार बुँदे सुझावहरू यस्ता छन् भनेर अर्का भट्टराई आएछन्। यता गिरफ्तारीको माग पनि गम्भीर बनेको छ भन्ने कुराको चर्चा पनि छ। चाँडै गिरफ्तार गरेर गणतन्त्रलाई एकदम उन्नत बनाउनको लागि, फुल फुलाउनको लागि ज्ञानेन्द्र शाहलाई चाँडै गिरफ्तार गरियोस् भन्ने माग पनि हामी पनि राख्छौँ। चाँडै पुरा होस्, गणतन्त्रको पखेटा कसरी पलाउँदो रहेछ हामीले हेर्थ्यौँ। अब यो हिजो आज अशान्त बनेको छ तराई, वीरगञ्जमा कर्फ्यू लगाउनु पर्ने अवस्था कसरी आयो भन्ने शीर्षकको समाचार हो यो। विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्राका क्रममा दुई समुदायबीच झडप हुँदा कर्फ्यू आदेश जारी भएको छ। अपराह्न करिब 4:50 बजे वीरगञ्ज महानगरपालिका 2 स्थित श्रीराम हल स्थित जामा मस्जिद अगाडि पुग्दा दुई समूहबीच झडपको अवस्था सिर्जना भएको थियो। प्रहरीका अनुसार शोभायात्रामा हिँडेकाहरूलाई मस्जिदबाट ढुङ्गा प्रहार भएपछि सुरु भएको झडप तनावग्रस्त बनेको थियो। तनावग्रस्त बनेपछि प्रहरीले 5:40 बजे 5 सेल अश्रु ग्यास फायर गरेको थियो। झडपका क्रममा एक थान मोटरसाइकलमा आगजनी समेत भएको छ। सोही ठाउँबाट एउटा फ्रिज पनि पसलबाट बाहिर निकालेर आगजनी भएको प्रहरीले जनाएको छ भनेर हिजो मस्जिदबाट त्यो कलश यात्रा निकाल्दै गर्दाखेरि ढुङ्गा हानिसकेपछि यो काण्ड मचिएको रहेछ। वीरगञ्जमा कर्फ्यू लगाइएको छ अहिले दिउँसो 12 बजेसम्म। आज प्रधानमन्त्रीज्यू सडक होइन सरकारमा क्षमता प्रदर्शन गर्नुहोस् भनेर यो काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले भन्नुभएको रहेछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम गर्ने क्षमता दोब्बर बनाए गणतन्त्र पनि प्रति जनतामा समर्थन प्राप्त हुने र दोब्बरै बढ्ने उनले बताएका हुन् भनेर भनिएको छ। काम त यिनले गरे गरै हो, गरे गरे जनतालाई बाँदर हुन्छन् यस्ता छन् ताल, आफू चाहिँ कौन्चा थिए र सुस्ताएको अर्थतन्त्र बिउताउन सञ्जीवनी बुटी बन्ला खनाल प्रतिवेदन भन्ने यो चर्चा अस्तिको शुक्रबारपछि सामाजिक सञ्जाल र समाचारहरूमा छ। प्रतिवेदनले अर्थतन्त्रका सबैजसो अवयव छुने प्रयास गरेको छ। यद्यपि 6 महिनाको छोटो अवधिमा काम सम्पन्न गर्नुपर्ने भएकोले कतिपय आर्थिक विषयमा पर्याप्त अध्ययन गर्न नसकेको पनि संयोजक खनालले बताएका छन् भनेर यो आर्थिक सुधार सुझाव आयोगले बुझाएको प्रतिवेदन र त्यसपछि ल्याएको तरङ्ग र त्यसपछिका समाचार र छलफलहरू सबैतिर देखिन्छ, अरूतिर पनि छन्, बिस्तारै पढ्दै गरौँला। अब आज अनलाइन खबरको अन्तिम खबर एउटै छ, खनाल नेतृत्वको आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनमा के छ यो कसैलाई जिज्ञासा छ भने यो बुदागत रूपमा राम्रैसँग समेटेको छ। यो कुन बुदामा के छ, कुन क्षेत्रलाई कसरी समेटेको छ भन्ने कुराहरू छ। यो आर्थिक अवसरहरू कसरी सिर्जना गर्ने, विश्वासका वातावरणहरू कसरी प्रणाली निर्माण गर्ने, उपलब्ध प्राकृतिक स्रोतको दिगो र सर्वोत्तम उपयोग कसरी गर्ने, सीमारहित अर्थतन्त्र निर्माण कसरी गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै आर्थिक वृद्धि दर कसरी बढाउने, तत्काल विद्यमान आर्थिक शिथिलता अन्त्य गरी अर्थतन्त्रलाई गतिशील कसरी प्रदान गर्ने, यस्ता यस्ता कुराहरू समेटेर त्यो प्रतिवेदनले आफ्नो रिपोर्ट बुझाएको कुरा यो समाचारमा पनि लेखिएको छ भन्दै अनलाइन खबर आजलाई यति नै। अब विशालतिर लागौँ। सुनको मूल्यले बनायो नयाँ अल टाइम हाईको रेकर्ड। कहिलेसम्म बढिरहन्छ? जहिलेसम्म बढ्छ बढिरहन्छ, जुन दिनबाट घट्छ त्यसपछि घटिरहन्छ। यो नेपालको यस्तो हुन्थ्यो, विश्व बजारको बढ्ने घट्ने चलिरहन्छ। यो अब नेप्सेकैतिर लागौँ। यो साता डाउ थ्योरीमा हायर लो बनाएको बजार आगामी साता कस्तो रहला यो भन्ने शीर्षकको क्यान्डलस्टिक चार्ट प्याटर्न। त्यसपछि अस्ति यो 2580तिरबाट गएर 2720 आसपासबाट हायर हाई बनाएको छ भनिएको छ, तर लोवर हाई हो त्यो। त्यसपछि हायर लो बनाउन तल आएको छ भनेर भनिएको छ, तर यहाँ चाहिँ higher high higher low higher high higher low higher high higher low भनेर पुरै त्यही बाटोमा हिँड्छ भनेर स्केल तानिएको छ। यो विशालको टेक्निकल समाचार हो यो। अब सुपर टेनको आधारमा कस्तो अवस्था छ, मुभिङ एभरेजको आधारमा के अवस्था छ, बोलिङ्गर ब्यान्डले के भन्छ, पिभट पोइन्टहरूको अवस्था के छ र निष्कर्ष के छ हेरिहालौँ। यो साता सेयर बजार झन्डै 32 चान्चुन 33 अङ्कले घटेको छ। अघिल्लो साताको बजार 40 अङ्कले बढेको थियो। यो साता बजार करिब बजारमा कारोबार र सूचक दुवैमा गिरावट आएको छ। खास गरी यो साता चैत्र महिनाका लागि क्लोजिङको कारण पनि बजारमा बिक्री दबाव परेको देखिन्छ। प्राविधिक रूपमा यो बजारलाई डाउ थ्योरीबाट निहाल्दा हायर लो बनाउँदै गरेको देखिन्छ, तर बजारले नयाँ हायर हाई भने बनाउन सकेको छैन। मुभिङ एभरेज च्यानल र सुपर ट्रेन्डबाट निहाल्दा यो साता बजारमा बिक्री दबाव परेको देखिएको छ। यो साता कारोबार र भोल्युम दुवैमा गिरावट आएको छ। आरएसआई र मनी फ्लो इन्डेक्सबाट निहाल्दा बजार ओभरसोल्ड जोनबाट फर्केको देखिन्छ। यस हिसाबले पनि आगामी साता बजारमा सुधार आउन सक्ने अपेक्षा राख्न सकिन्छ भनेर भनिएको छ। तर बजारले अपट्रेन्डै लियो भन्नलाई पिभट पोइन्ट अर्थात् 2700 भन्दा माथि टिक्नुपर्ने हुन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले अन्तिममा नोट पनि लेख्नु भएको छ। अब सगरमाथा लुम्बिनी इन्सुरेन्सको लाभांश घोषणा भएको थियो। यो हामीले अस्तिदेखि समाचार देखेका छौँ। सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। चैत्र 28 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले गत आर्थिक वर्षका लागि सेयरधनीहरूलाई लाभांश दिने निर्णय गरेको हो। ब्याङ्कले कम्पनीका सेयरधनीहरूलाई आर्थिक वर्ष 80-81 का लागि हाल कायम चुक्ता पुँजीको 15% नगद लाभांश करसहित प्रदान गर्ने पनि निर्णय गरेको छ। प्रस्तावित लाभांश नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भएपछि कम्पनीको आगामी साधारण सभाबाट पारित गरी वितरण गरिनेछ भनेर भनिएको छ। ल 15 रुपियाँ टिको लाएर दियो, त्यो पनि करसहित 13.5 रुपियाँ जति खातामा आउला। अब जाने बेला फेरि 50-100 रुपियाँ हिँड्ने बेला बडो गाह्रो छ नेपालको बजार। दिन्छन् 20 रुपियाँ, लान्छन् 50 रुपियाँ। सञ्चालकहरूको सेयर एक वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्था चाहिँ अव्यवहारिक हो भन्ने यो नेपाल चेम्बर अफ कमर्सका टोली बिमा समितिका अहिलेका अध्यक्षको भेटघाटमा, बिमा प्राधिकरणका अध्यक्षको भेटघाटमा भएको कुराकानी हुन्। विशालले समाचार बनाएको छ। अब नेप्सेका नवनियुक्त सिइओसँग विभिन्न लगानीकर्ता सङ्घको भेटघाट, डिपी चार्ज घटाउन माग भनेर नेपालका लगानीकर्ताहरूका सङ्घका नेतृत्वहरू गएर नेप्सेका सिइओसँग भेटेर कुराकानी गर्नुभएको छ। विभिन्न सेयर लगानीकर्ता सङ्घका नेताहरू नेप्सेका प्रमुख कार्यकारी अधिकारी चुडामणि चापागाईलाई भेट्नुभएको छ। लगानीकर्ता सङ्घका नेताहरूले दिएको जानकारी अनुसार उक्त भेटमा सिइओ चापागाईलाई पुँजी बजार सम्बन्धी विभिन्न सुझावहरू पनि समेटेर दिएको छ। जस अन्तर्गत नेप्सेको पुनर्संरचना जतिसक्दो छिटो गरिनुपर्ने, नेप्सेमा अन्तर्राष्ट्रिय साझेदार भित्राउनु पर्ने, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा लगानीको बाटो खोल्नुपर्ने, एसएमई प्लेटफर्म र नेप्से 30 जस्तो प्रडक्ट ल्याउनु पर्ने र लामो समयदेखि लगानीकर्ताहरूलाई कारोबारमा लगाउँदै आएको डिपी शुल्क घटाउनु पर्ने माग पनि गरिएको छ। लगानीकर्ताहरूको माग सम्बोधनका लागि सिइओले सकारात्मक प्रतिक्रिया दिएको पनि लगानीकर्ताहरूले बताएका छन्। उक्त भेटवार्तामा नेपाल सेयरधनी सङ्घ, जनरल इन्भेस्टर एसोसिएसन, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र साधारण लगानीकर्ता सङ्घका नेताहरू सहभागिता रहेको थियो। जनरल इन्भेस्टर एसोसिएसन कुन संस्था हो यो? 1 2 3 4 5 जना पुगेर छ। 5 जना भनेको 2 जना एउटै संस्थाको, 3 जना एउटै संस्थाको। 1 2 जनरल इन्भेस्टर एसोसिएसन को रहेछ यो? कसैलाई थाहा छ? जनरल इन्भेस्टर एसोसिएसन कसको अध्यक्षताको हो? एकचोटि कसैलाई थाहा छ भने च्याटमा लेखिदिनु होला। भन्दै 20 साल यति गरौँ, नेपाली पैसातिर लागौँ। आवाज आएन? आउँछ।
आवाज आउनलाई नाकले सुनेर हुन्न, मुखले सुनेर हुन्न, कान चाहिन्छ। हिजो आज कान अलिक कमै छन् हाम्रा। ट्रेड टावरले वैशाख 8 गतेदेखि आइपिओ निष्कासन गर्ने यो खबर चाहिँ आएको छ। पैसो रेडी गर्नु होला। जे होस्, आफ्ना मान्छेको कम्पनी, आफ्ना मान्छेलाई लगेर कुर्सीमा राखेपछि कसरी आइपिओ आउँदो रहेछ, कसरी तुरुन्तै राइट सेयर पनि नोटिस आउँदो रहेछ, अब कुन दिन एप्रुभल पनि आयो भनेर यी कानले सुन्नुपर्ने हो भन्ने लागिरहेछ। लु यहाँभन्दा धेरै नभनौँ, गाह्रो छ। लामो समय साइडवेज रहेको सेयर बजारको अबको दिशा कस्तो, यो शीर्षकको एउटा विश्लेषणात्मक समाचार यो नेपाली पैसाले छापेको छ। साता कस्तो रह्यो भनेर आगामी गएको साता पनि चर्चा गरिएको छ। खै लामो समय साइडवेज रहेपछि त कति बेर अल्झिने हो र, धेरै धेरै बेर झुन्डिएर बस्यो भने हात खुट्टा गल्लान्, फतक्कै फुत्ता हाम फाल्ला, ताने हुने हो, तान्दैनन्। अब वर्ष समीक्षा 2081 का आज लगभग सबै पत्रिकामा यी वर्ष समीक्षा गरिएको छ। नेपालीलाई ऋणको भार थपिएको छ। बीबी माइनस रेटिङ नेपालले प्राप्त गरेको छ भने एफएटिएफको ग्रे लिस्ट सम्म नेपाल पुगेको छ। यो 2081 को वर्ष समीक्षाका केही प्रमुख शीर्षकहरू हुन् भनेर नेपाली पैसाले पनि लेखेको छ। एमालेलाई सिद्ध्याउँछु भन्थ्यो, केपी ओली बिनाको एमाले बनाउँछु भन्नेहरू सफल हुँदैनन् भनेर ओलीले हिजो झापामा पुगेर भनेछन्। अलिअलि एमाले कमजोर भएको चाहिँ साँच्चीकै हो भनेर त्यहाँ पुगेर चाहिँ बोलेछन्। आफ्नो घर आएपछि बल्ल थाहा हुँदो रहेछ कुन्नी, यी पनि पखेटा पल्ला चाहिँ गाह्रो हुने भयो यिनलाई पनि। संविधान संशोधनमा जति ढिलाइ गर्छौ त्यति बढी सडक आक्रोशित हुन्छ भनेर शेखर कोइरालाले भन्नुभएको छ। कि अलि हिजो आज नरम नरम देखिँदैछन्, कोही कोही कट्टर फरिया छन्, कोही यति नरम छन्, खोइ के हो के हो यो विद्या पनि त्यस्तो हो कि बुद्धि पनि त्यस्तो हो कि शिक्षा पनि त्यस्तो, मैले बुझ्न सकेको छैन। आफ्नै भनाइको खण्डन गर्दै देउवाले भने योगी आदित्यनाथबारे गलत बोल्न पुगेछु। अरे स्रोत, यो देउवाले पनि यस्तो भनेछन्, यी त मान्छे त्यस्ता होइनन्, कसले सिकायो यिनलाई उल्टोपाल्टो। आफ्नै भनाइको खण्डन गर्दै देउवाले भने योगी आदित्यनाथबारे गलत बोल्न पुगेछु, यसको मतलब के, नेपाल राज संस्था ल्याउँछु भने तिनले भन्ने कुरो हो। यो चाहिँ बुझिएन, तर बोल्न चाहिँ गलत पुगेछु भन्ने कुरो आयो। त्यो हतियार अर्कोलाई उठेन भने मेरो जित त्यही हुन्छ भनेर यो पण्डित दीनबन्धु पोखरेलको कुरा हो। मेरो पिताजी फर्केर आउनुहुन्न, त्यो हतियार अर्कोलाई नउठोस् भनेर उहाँले आफ्नो पिताजीको देहान्त हत्यापछि अब ती हतियारहरू अब कसैप्रति नउठुन् भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ। यो रातो पार्टीमा भएको समाचार हो। हत्याको कुरै छोड्नुहोस्, मैले एकजनालाई पिटेको समेत छैन यो भन्ने नाम हो प्रचण्डले। यिनको छेपारा त्यो पन त जिब्रोमा रहेछ भन्ने लागिरहेछ मलाई। अस्ति 5000को जिम्मा लिन्छु भनेर त्यही बोले मान्छे अहिले कसैलाई पिटिया पनि छैन। शिक्षक हुँदाखेरि त्यो गोर्खाको त्यो आरुघाटमा पढाउँदाखेरि त्यो पिटेका कुरा त त्यहाँका मान्छेले सुन्दाखेरि त अब कुरा सुन्दा त के छ कुन्नी, जे पनि भन्ने जस्तो पनि भन्ने, पत्याउने नेपाली छँदैछन्। अब वर्ष समीक्षा भनेर यो रातो पार्टीले बनाएको छ। होटेलमा लगानी ओहिरिएको वर्ष हो यो 2081 भनेर अर्थतन्त्रको यो एउटा सेक्टर होटेल सेक्टरमा अहिले लगानी ओहिरिएको छ भनेर र कस्ता कस्ता होटेलहरू आए, कुन कुन होटेलहरू आए र कहाँ कहाँ लगानी बढ्यो भन्ने चर्चा पनि यो वर्ष समीक्षा 2081 मा यो रातो पार्टीले उल्लेख गरेको छ, होटेल सेक्टरलाई फोकस गरेर। अब अभियान दैनिकतिर लागौँ। चैत्र मसान्तको दबाव धितोपत्र बजारमा कायमै, सातामै गुम्यो लगानीकर्ताको 49 अर्बभन्दा बढी सम्पत्ति। बजार घट्यो, दबाव थेग्न सकेन, सूचकमा दबाव पर्यो अनि घट्यो। वर्ष समीक्षा 2081 यो अभियान दैनिकले बनाएको छ। बीबी माइनस रेटिङदेखि एफएटिएफको ग्रिडसम्म भनेर उसले ती दुईटा कुरालाई बेसी फोकस गरेर लामै लेख लेखेको छ। र नेपालमा एफएटिएफको ग्रेड लिस्टको अवस्था, सार्वभौम साख मूल्याङ्कनको अवस्था, तेस्रो लगानी सम्मेलनमा के के भयो, सार्वजनिक ऋणको भारी टाउकोमा कति पुग्यो, यो गणतन्त्रले कति दियो, यी आदि कुराहरू छँदैछन्। 16औं योजना कार्यान्वयनको अवस्था कस्तो छ, सुनको मूल्य हालसम्मको उच्चको अवस्थाले गर्दा के नेपाललाई फरक पर्छ, सहकारी प्राधिकरण गठनको विषयमा के के भयो, आर्थिक तथा वित्तीय सूचकहरूको अवस्था अहिले कस्तो छ, यिनै चिजहरू थपिएको छ। विश्व अर्थतन्त्र थलिएको वर्ष थियो यो 2081 पनि भन्ने चर्चा पनि अभियान दैनिकले वर्ष 81 समीक्षामा गरेको छ। अब पुँजी बजारमा गैर आवासीय नेपालीलाई सहज पहुँच दिन उच्चस्तरीय सुझाव आएको, उच्चस्तरीय आयोगको सुझाव भनेर यो खबर पनि अभियान दैनिकले बनाएको छ। त्यो प्रतिवेदन आएपछि पुँजी बजारलाई लेखिएका केही कुराहरू साह्रै गजब छन् भनेर चर्चा पनि गरिएको छ। यो पनि अभियान दैनिकमै थियो। अब अवस्था तनावग्रस्त बनेपछि वीरगञ्जमा कर्फ्यू लगाइयो भन्ने समाचार यो कारोबार दैनिकमा पनि थियो, मैले पढि नै हालेँ। यसपछि लागौँ यो नयाँ पत्रिका दैनिकतिर। ब्रेकिङ न्युज के हो? ब्रेकिङ न्युज फ्याट्ट देखिएन। अब जाउँ के भने नयाँ पत्रिकातिर लागौँ। नेताको सम्पत्ति छानबिन 2 दशकदेखि ठप्प छ। सुरुवात बहुमानबाट भएको छ, त्यसपछि त्यो त भनेकै हो त। यो पछिल्लो पटक ओलीको अभिव्यक्ति देख्दाखेरि त सरकार परिवर्तन हुन्छ भनेको हो। यो गभर्नरको खेलले त झन् प्रश्न पारेको छ। नेताको सम्पत्ति छानबिनमा 2 दशकदेखि ठप्प बनेको छ भन्ने चर्चा यो नवराज बनियाले लेख्नु भएको छ। यो कुरो चाहिँ यो नयाँ पत्रिकामा छ। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबरमा के छ भने शेखर, गगन र विश्वप्रकाशको सरकारसँग असन्तुष्टि भनेर पछिल्लो पटक यो नेपाली काङ्ग्रेसका 3 जना चर्चित अनुहार शेखर, गगन र विश्वप्रकाशको सरकारसँग असन्तुष्टि भनेर लगभग यी पत्रिकामा सबैतिर छ। गभर्नर पछि काण्डहरू, अब यी काण्डहरू आएछन्। चाँडै देउवा प्रधानमन्त्री भएको देख्दाखेरि चाहिँ अनौठो नभन्दा फरक पर्दैन। केपी ओलीको टप लगाइसकेको कुरा हामीले देखिसक्यौँ, त्यो भोलिबाटै थाहा हुन्छ। 4 भुटानीको अज्ञात यात्रा भन्ने शीर्षकमा परशुराम काफ्लेले एउटा लेख लेख्नु भएको, जुन अमेरिकाबाट रिपोर्ट गरेर नेपाल पठाएर भुटान पठाइएको थियो। भुटानले पनि फेरि सर्वस्व कागजलाई जलाएर अनि अलिकति पैसा खाता हालेर हाता हालिदिएर त्यसपछि इन्डियाको बोर्डरसम्म ल्याएर छोड्यो। त्यसपछि इन्डियाले नेपालको बोर्डरसम्म ल्याएर दियो। यो कुरा चर्चा चल्दै थियो यो समाचारतिर। अब नागरिक दैनिकतिर लागौँ। पार्टी नै परसाई प्रवृत्तिका प्रजनन केन्द्र हुन् भनेर जुन पछिल्लो पटक दुर्गा प्रसाई प्रवृत्ति देखिएको छ त्यो चाहिँ नेपालका पार्टीहरू नै हुन् त्यस्ता प्रवृत्तिका प्रजनन केन्द्र भनेर यो नागरिक दैनिक लेखेको छ। बल्ल अलिअलि यो हिजोआज कान्तिपुर नागरिक अलिअलि सुधारिएर लेख्न थालेका छन्। पहिला त एकहोरो लेख्थे, अलिक बल्ल पत्रकार हुँ कि भन्ने लाग्छ कि टिकटक र रिलले गर्दा हिजो आज हाम्रा पुरै कट्टु र गन्जी उखेलेर लिएर गए, हामी नाङ्गै छौँ भनेर बल्ल देखाउन थालेछन्। आर्थिक सुधारको मार्गचित्र भनेर यो सम्पादकीय निकालेको रहेछ अन्नपूर्ण पोस्टले। यो चाहिँ यो खनाल प्रतिवेदन आएपछिको चर्चा परिचर्चा हो, यो अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। यसपछि जाउँ बिजनेस न्युजतिर। प्रहरी कर्मचारीको राजीनामा तत्काल स्वीकृत नहुने भनेर नेपालभरि यो पछिल्लो पटक प्रहरी कर्मचारीले धेरै ठुलो मात्रामा राजीनामा गरेर विदेश यात्रा लाग्ने तर्खर देखिएपछि नेपाल प्रहरीले हिजो सर्कुलरै जारी गरेर कुनै पनि प्रहरीको राजीनामा स्वीकृत नगर्नु भनेर त्यो निर्देशन दिएको छ। यस्तो तालले मान्छेको अवस्था, प्रहरी कर्मचारीको यो अवस्था भएपछि देश जाँच रहेछ नि कसले कसले अब बुढाबुढी ल्याउने होला नि गाउँमा 84 काटेका। 69 खर्ब खर्चेर किन 2 किलोमिटर अग्लो टावर बनाउन चाहन्छ साउदी अरेबिया भनेर एउटा साउदी अरेबियाको अवस्थाको र त्यहाँ उसले 2000 मिटर भनेको 2 किलोमिटर अग्लो एउटा टावर बनाउन चाहँदो रहेछ 69 खर्ब खर्चेर। विकास त कसरी गर्ने भन्ने थाहा छ। यहाँ त भ्यू टावर बनाएको छ, डाँडा टुप्पा लगाएर भ्यू टावर चोराएका छन्, डाँडो आफैमा भ्यू टावर भने थाहै छैन तिनीहरू। यस्ता छन् यी गणेहरू। अब डेडिकेटेड ट्रङ्क लाइन विवादको विषयमा समाचार बनाएको छ बिजनेस पानाले। हितेन्द्र देवले भन्छन् पुनरावलोकनमा जानुस्, उद्योगीले के भन्छन् भन्ने विषयको चर्चा अस्ति शुक्रबार भएको भेटघाटपछिको समाचार हो यो। अब पुनरावलोकनमा जानुस्, 5% पैसा धरोटीमा राख्नुहोस् अनि त्यसपछि मुद्दामा जानुस् भन्ने कुरो चर्चा छ। त्यहाँबाट जे फैसला आउँछ त्यो कुरो तपाईँहरूले पनि मान्नु पऱ्यो, हामी पनि मान्छौँ भन्ने कुरो चर्चा आएको रहेछ। यसपछि अर्को खबर छ, आन्दोलनको अर्थतन्त्र सडकबाटै गुजारा गर्नेहरू भने मक्ख बनेका छन् भनेर पछिल्लो पटक जो आन्दोलन देखिएको छ उपत्यकामा त्यो आन्दोलनले सडक गुजारा गरेर बस्ने व्यक्तिहरूलाई चाहिँ फाइदा पुगेको छ भन्ने समाचार यो बिजनेस न्युजले लेखेको हो। वर्षान्त 2081 यो क्लिकमान्डुले पनि बनाएको छ। गतिमा फर्कँदैछ ऊर्जा क्षेत्र भनेर ऊर्जा क्षेत्रमा देखिएको उज्यालोपनको विषयमा क्लिकमान्डुले समाचार बनाएको छ वर्षान्त 2081। यसपछि भारतीय खानेतेल उद्योगद्वारा नेपाली उद्योगमाथि कडा कदम चाल्न उनीहरूले माग गरेका छन्। नेपालसँग अब ब्याङ्क ग्यारेन्टी माग्न सुझाव दिएका छन् भनेर भनिएको छ। यो पछिल्लो पटक नेपालबाट ठुलो मात्रामा भएको यो तेलको निर्यातले त्यहाँको उद्योगीलाई पारेको गाह्रो, अब त्यहाँ फेरि गुवा गरेपछि त फेरि उहाँ हुने होला। सरकारले निजी क्षेत्रलाई नाफाखोर होइन, अर्थतन्त्रको मेरुदण्ड मानेर सहकार्य गर्नुपर्छ भन्ने व्यक्तिको नाम हो अञ्जन श्रेष्ठ। हामीलाई विश्वासिलो वातावरण चाहिएको छ जहाँ नीति स्पष्ट होस्, प्रशासन चुस्त होस् र निजी क्षेत्रलाई संरक्षण र सम्मान दिइयोस्। सरकारले हामीलाई नाफाखोर होइन, अर्थतन्त्रको मेरुदण्ड मानेर सहकार्य गर्नुपर्छ भनेर जुन नेपाल उद्योग वाणिज्य महासङ्घका भावी अध्यक्ष, अहिलेका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको यो विचार अन्तर्वार्ता क्लिकमान्डुले छापेको छ। प्रधानमन्त्री मातहतको राजस्व अनुसन्धान विभाग बेकामे बनेको छ, व्यावसायिक मैत्री नहुँदा खारेज गर्न सुझाव दिएको रहेछ। यो पनि खनाल आयोगको प्रतिवेदनमा भएको उल्लेखित कुराकानी हो, क्लिकमान्डुले छापेको। अब चीनले अमेरिकामाथि लगायो 125% ट्यारिफ। सी जिनपिङले भन्छन् हामी दबावको अगाडि झुक्दैनौँ, हामीसँग 500,000 वर्ष पनि 5000 वर्षसम्म पनि अमेरिकासँग नझुकिकन बाँच्न सक्ने तागत हामीसँग छ भनेर। पछिल्लोपटक टिकटक भिडियोहरू हेऱ्यो भने या आदि कुराहरू गरेर त्यहाँको विश्लेषण हेऱ्यो भने चाहिँ अमेरिकाको बलबिच चाहिँ बुलिङ चाहिँ कति दिनसम्म चल्छ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह खडा भएको छ। अब आयो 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 तर त्यो मेरो होइन। नाफामा आइसिएफसी र मञ्जुश्रीको कडा टक्कर, 7 फाइनेन्स ऋणात्मक हुँदा डुब्दैछन् जानकी र पोखरा। यस्ता समाचार आउँदाखेरि अब अस्ति चाउचाउ चाउचाउ भन्दाखेरि अब बिस्कुट पनि भन्नुपर्ने छ। नयाँ गभर्नर आउँदा आउँदैन के हुन्छ भन्ने कुरा हामीलाई लागिरहेछ। देउबा प्रधानमन्त्री हुन्न गभर्नर हुँदा पहिला, त्यसपछि भइहाल्छ नि, भइहाल्छ नि भाइ, गभर्नर त हुन्। बिमाबारे उच्चस्तरीय आर्थिक सुधार आयोग सबै पुनर्विवाह स्वदेशमै गर्नुपर्ने नीति चाहिँ घातक छ। लु एचआरएल एनआरआइसीमा जर सबै टिको लाउँदै अब त्यो चाहिँ घातक हो भनेर यो चर्चा बिमा पोस्टले गरेको छ। कति बजाएको हो सिटी पनि वाक्कै पार्यो।
अब मेरो लगानीतिर लागौँ, चाँडो चाँडो सक्नु छ, 35 भएको छ, आज पौनेमा सिद्धाउँछु भनेको छु। अर्थतन्त्र बलियो बनाउन वार्षिक 50 लाख चिनिया पर्यटक भित्राउनेतर्फ लागौँ भनेर यो उपाध्यक्ष पाण्डेले भन्नुभएको छ। कुनका उपाध्यक्ष हुन् पाण्डे? पाण्डे इजाज धेरै छन्। नेपाल चीन इकोनोमिक एन्ड बिजनेस समिटको विषयमा गरेका व्यक्ति रहेछन्। व्यक्तिको नाम चाहिँ के हो भने ल भेटिएन, ल भेटिएन, ती पाण्डेको हुन्। ल सुरेन्द्र पाण्डे, नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको विचार मेरो लगानीले लेखेको छ। पिए भूपदेव र प्रहरी प्रमुख राजु पाण्डेलाई कारवाही गर्ने दबाव पछि बालेन चाहिँ गलेछन्, गुरागाईसँगको सम्बन्ध कसरी मिलाउलान् भनेर यो काठमाडौँ महानगरपालिकाको पछिल्लो पटक बालेन गलेको भन्ने समाचार आएछ। गले कि झन् फले भन्ने कुरो हो, फेरि फले भने त गाह्रो पर्ला। प्रतिरोध परीक्षणमा राधी विद्युत कम्पनी हेरौँ कम्पनी विश्लेषण भनेर यो राधी जलविद्युत कम्पनीको कुरो हो, यो यसको प्रतिरोध क्षेत्रमा छ है भनेर चर्चा गरिएको छ मेरो लगानीमा। यसपछि यसकारण शेयर बजारलाई मैले रिग्रेट मार्केट भन्ने गरेको छु भनेर अर्थविद खनालले भन्नुभएको छ। उहाँको नाम हो बिन्दुराज खनाल। उहाँले यो मेरो लगानी शेयर गफमा भएका अन्तर्वार्ता लिखित र इन्टरभ्यू पनि छ। यो रिग्रेट मार्केट हो, यो शेयर मार्केट भनेको पछुतो, यति यहाँ बेच्नुपर्ने छ, त्यहाँ बेच्यो भने त यति नाफा हुन्थ्यो, यो किन्नुपर्ने छ, त्यो किन्यो भने त यति नाफा हुन्थ्यो भन्ने होला नि त। देशमा भ्रष्टाचार भएको शङ्का छ, सत्तामा बसेर किन देखिँदैन भन्ने चर्चा चाहिँ एउटा कार्टुन बनाएको छ। कार्टुनमा टेलिभिजनमा आफू जस्तै अनुहार भएको व्यक्ति केही माइक समातेर बोल्दैछन्, टेलिभिजनले देखाइरहेको छ र त्यहाँ भ्रष्टाचार भइरहेको छ भन्ने शङ्का मलाई लागेको छ भनेर त्यो टेलिभिजनबाट भनिएको छ र त्यस्तै अनुहार भएका हेर्ने व्यक्ति भन्छन् त्यो बाहेक केही भएको छैन भनेर ती व्यक्तिले भनेका छन् र थप समाचार पनि अगाडि बढेको छ। यसपछि क्यापिटल नेपालको अर्को समाचारतिर लागौँ। रिमोट वर्क नीतिको अवधारणा तयार भएको छ, तलब सुविधामा एकमुष्ट वार्षिक 5% कर हुने अवस्था बनाइएको छ भन्ने चर्चा पनि क्यापिटल नेपालले गरेको छ। रिमोट वर्किङ नीति आउन लागेको रहेछ। नयाँ वर्षमा गाडी किन्नेलाई अफरै अफर छ, पैसा छ भने त्यतिर लाग्दा भयो। विगतको तुलनामा अहिले कस्तो छ मूल्य भन्ने जान्न चाहनुहुन्छ भने पनि क्यापिटल नेपालले सहज बनाइदिएको छ। अब इन्सुरेन्स खबरतिर लागौँ। इन्सुरेन्स खबरतिर गयो भने 38 वर्ष पुरानो लिगेसी बोकेको होटल हिमालय बन्यो ललितपुरको दोस्रो 5 तारे होटेल भनेर। यो अब हिमालय होटल 3 तारेसम्म थिएको थियो, अब 5 तारे भएछ। यो सांस्कृतिक सहर ललितपुरको कुपडोल हाइटमा अवस्थित 38 वर्ष पुरानो आइकनिक होटेल हिमालय 5 तारे होटेलमा स्तरोन्नति भएको छ। ल बधाई छ ललितपुरवासीलाई पनि, होटल हिमालयका लगानीकर्तालाई पनि। नयाँ स्टक एक्सचेन्ज चाहिँदैन, नेप्सेमा निजी क्षेत्रलाई नै शेयर दिनु भनेर अब नयाँ स्टक एक्सचेन्ज दिनु हुँदैन र नेप्सेकै शेयर चाहिँ निजी क्षेत्रलाई दिनु भनेर यो निजीकरण गर्नुपर्छ केही सर्टेन पर्सेन्ट भन्ने कुराको चर्चा खनाल आयोगले गरेर अब यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्समा पनि पुरै मोही खनाएछ। पानी त अरूले खनाउँथे, मोही यिनले खनाए। हकप्रदका नाममा लाखौँ लगानीकर्ता फसाउँदैछन्, गार्नियर माइक्रो लाइफका अजोडलाई रोकेको प्राधिकरणले के गर्ला भन्नु, के को के गर्नु। अब पण्डित पनि आफै, अब कर्ता पनि आफै, कर्नी पनि आफै, भर्नी पनि आफै, सबै आफ्नै मान्छे छन्, के को रोक्नु। आइपिओ आएको एक महिनामा राइट सेयरको एनाउन्समेन्ट, त्यसको एक महिनामा बुक क्लोज आएन भने त भन्नु होला भनेर भनौँ भने मिस्टेक हुँदैन भन्ने हामीलाई लागिरहेछ। अब यसपछि हामी केही समाचारका शीर्षकहरू हेर्छौँ। देशको स्थायित्व, विकास र सुशासनको बाटोमा राजतन्त्र बाटोमा छ, राजतन्त्र बिउताउने भ्रमबाट मुक्त हौँ भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरा यो बिजनेस न्युजले छापेको छ। वर्ष 2081 का प्रमुख घटनाहरू के के थिए भन्ने चर्चा प्रदेश वाइज नै गरेको छ यो बिजनेस न्युजले। 69 मेगावाट क्षमताको मर्स्याङ्दी जलविद्युत आयोजनाको केन्द्रबाट जम्मा 30 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। अवस्था यस्तो छ, त्यसै पनि बुमबुमले बुमबुम गर्छन् भन्ने चर्चा पनि आउला फेरि, राजन थापा कहाँ छन् फेरि खोज्नुपर्छ। त्यसपछि गएर नयाँ वर्षमा जम्बो इलेक्ट्रिक स्कुटरमा 50,000 छुट पनि दिन लागेको छ, यो कुन कम्पनी हो। देशमा स्थायित्व र विकासको बाटोमा भएको कुरा त हामीले अघि नै पढिसक्यौँ। यस्तै यस्तै खबर समेटेको छ। अब हामी अर्थ संसारतिर लागौँ। प्राध्यापक डाक्टरले भार्चेजलाई कति कति यो लामो अङ्कसम्म अधिग्रहण मुच्याजा प्राध्यापक डाक्टर को हुन् भन्ने चर्चा रहेछ। यो विदेशी समाचार हेर्न चाहियो हामीलाई। नेप्सेको बजार पुँजीकरण 45 खर्बभन्दा माथि कुन सेक्टरको अवस्था कस्तो छ भन्ने चर्चा पनि छ। आर्थिक अवस्था सुधार गर्न गठित आयोगको प्रतिवेदनमा विस्तृतमा के छ, यो मूल्यवृद्धिमा गिरावट आएको कुरा र नेप्सेमा गिरावट आएको कुरा, यो समाचार चर्चा पनि अर्थ संचारले गरेको छ। यसपछि लगानी न्युजतिर लागौँ। हनुमान जन्मोत्सवमा तनाव भएपछि पर्सामा कर्फ्यू जारी भएको कुरा प्रमुखताका साथ लगानी न्युजमा समाचार छ। सातामा झन्डै 33 अङ्कले बजार घटेको कुरा छ। सुनको मूल्य बढिरहेको कुरा चर्चा सबै पत्रपत्रिकामा छ। यस्तै खबरले लगानी न्युज पनि सकियो। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरको समाचारमा ऊर्जा खबरकर्मी सन्तोष मिश्र गौरीनारायण श्रेष्ठ पत्रकारिता पुरस्कारबाट सम्मानित भएका छन्। पहिलो समाचार यही छ। चीनकै उत्कृष्ट कम्पनी डोङफङलाई तमोरको इलेक्ट्रोमेकानिकल कार्यको ठेक्का दिएको छ, सिभिलको जिम्मा भने फेवालाई छ भन्ने चर्चा पनि छ। ऊर्जामा ग्रिन फाइनेन्सिङ बारे अध्ययन गर्न इपान र पायोनियर ल बीच समझदारी भएको रहेछ। यस्तै चाहिँ खबर ऊर्जा खबरतिर पनि छापिएको छ। अब ब्याङ्किङ खबरतिर लागौँ। वर्ष 2081लाई फर्केर हेर्दा बीबी माइनस रेटिङदेखि ग्रे लिस्टसम्मको अवस्था नेपालको छ भन्ने कुराको चर्चा छ। ब्याङ्कप्रति विश्वास घट्यो, विशिष्टीकृत संस्था र क्रेडिट स्कोरिङ लागू गरौँ भनेर सुझाव आयोगले दिएको प्रतिवेदनमा उल्लेख भएका कुरा छन्। 10वटा सुझाव, उत्कृष्ट सुझाव के के छन् भन्ने कुराको चर्चा पनि यो ब्याङ्किङ खबरले छापेको छ। अब हामी कान्तिपुर दैनिक हेर्न पाउँछौँ कि पाउँदैनौँ थाहा छैन, पाउँदैनौँ। लागौँ समाचार पत्र दैनिकतिर। कुन चाहिँलाई के छ, कुन चाहिँलाई के छ, आफूलाई यहाँ कसरी एक घन्टा बिताउनु भन्ने समाचार छ। समाचार भेटिन्न, उही पाङ्दुरे समाचार पढेर समय खेर फाल्न मन लाग्दैन, गतिलो समाचार छैन। अब प्रधानमन्त्री सहित 25 मन्त्रीले लुकाए सम्पत्ति विवरण। सरकारै पुरै विघटन हुन लागिसक्यो यसो त अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक गरेको छैन। थट बेजत। त्यही पनि यो सरकारलाई बुमबुम भन्नुपर्छ, गणतन्त्रलाई जोगाउनुपर्छ। आर्थिक र प्रशासनिक काम ठप्प भएको छ, यो त्रिभुवन विश्वविद्यालयको कुरा हो, यो पनि समाचार बनेको रहेछ। आम शैक्षिक हडतालले शैक्षिक क्षेत्रमा गम्भीर असर परेको छ भन्ने चर्चा पनि छ। सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको यो अडिटेड रिपोर्ट होला जहाँसम्म लाग्छ, statement of financial position of 31 Ashar 2081, audited विवरण आएको रहेछ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको। कोही हुनुहुन्छ भने समाचार पत्र दैनिक पल्टाउन सक्नुहुन्छ। यस्तै देउडा गायक जोशी र जनवादी गायक दुलाल पुरस्कृत भएका रहेछन्। अनि सिन्धु विकास ब्याङ्कको पनि यो वार्षिक साधारण सभाको काम कारबाहीको विवरण माइन्युट आएको रहेछ, यो पनि भित्र पृष्ठमा छापिएको छ। त्यसपछि नयाँ वर्षमा अर्थतन्त्र सुधारको अपेक्षा गरिएको छ भन्ने चर्चा पनि छ, यो समाचार पनि भित्री पृष्ठमा गरिएको छ। विज्ञापनले कति भरिएको। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि यो statement of financial position on 31 Ashar 2081 यसको पनि आएको रहेछ, अडिटेड होला जस्तो लाग्छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको यो ऋणीलाई सूचना, 35 सूचना कति लामो पेज भरिएको, यस्तै यस्तै खबरले पुरो पत्रिका भरिएको छ। आँखा शिविर आएको कुराले अर्को पेज भरिएको छ, हेर्नु कहाँ हो समाचार पढ्ने, समाचारै छैन। नाम समाचार पत्र दैनिक छ, समाचार छैन। ल विज्ञापन विज्ञापन भरिएको छ। एउटा फर्केर हेर्दा भन्ने शीर्षकमा चाहिँ राजु श्रेष्ठले लेख्नु भएको छ, अवसर र चुनौतीको दोसाँधमा नेपालको अर्थतन्त्र भन्ने शीर्षकमा एउटा लेख चाहिँ रहेछ। ल यो समाचार पत्र दैनिक पनि यति नै गरेर अगाडि बढौँ। अब हामीले अघिल्लो हप्ता जे पढेका थियौँ त्यही नै डेटा छ। 7 तारिकसम्मको डेटा हामीले पढेकै 6818 टोटल डिपोजिट, 6088 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो, त्यसपछि 730 भनेको अदर व्यापारी टोटल डिपोजिट हो, 5489 टोटल ल्यान्डिङ छ, 4872 यो कमर्सियल ब्याङ्कको ल्यान्डिङ हो, 617 भनेको बिएफआई टोटल ल्यान्डिङ, सिडी रेसियो भनेको 79.27 छ, अन्तर्ब्याङ्क ब्याजदर 3 छ, यो राष्ट्र ब्याङ्कको डेटा छ। यसपछि आजको प्रेरक प्रसङ्गतिर हामी लाग्छौँ। प्रेरक प्रसङ्गमा के छ आजको शीर्षक भने कर्मको निरन्तरता भन्ने शीर्षकमा छ। इमरानले बडो उत्साहका साथ एक नयाँ व्यापार सुरु गरे, तर केही महिनापछि घाटा लागेका कारण उनले व्यापार बन्द गरे। व्यापार बन्द गरेपछि उनी उदास रहन थाले। उनले अर्को कुनै काम सुरु गर्न सकेनन्। इमरानको यस्तो अवस्थाबारे उनका स्कुलका एक शिक्षकले थाहा पाए। शिक्षकले उनलाई आफ्नो घर बोलाए। इमरान शिक्षकको घर पुगे। शिक्षकले उनको उदासीको कारण पनि सोधे। उनले व्यापारमा घाटा लागेर व्यापार छाड्नु परेको हुनाले आफू तनावमा भएको बताए। शिक्षकले भने, व्यापार घाटा लाग्दैमा किन चिन्ता गर्ने, अर्को सुरु गरे भइहाल्यो नि। इमरानले दुखी हुँदै भने, यति धेरै मेहनत गर्दा त व्यापार चलेन भने अर्को सुरु गरेर किन थप तनाव बढाउनु। शिक्षकले इमरानलाई आफ्नो करेसाबारीमा लिएर गए। उनले मरिसकेका गोलभेडाको बोट देखाउँदै भन्छन्, यिनलाई हेर त इमरान। इमरानले भने, मरिसकेका बोट हेरेर के फाइदा र सर? शिक्षकले गम्भीर हुँदै भने, मैले यिनलाई रोप्दा मल, पानी, कीटनाशक आदि केहीमा पनि कमी गरेको थिइनँ, तैपनि यी मरे। तिमीले जतिसुकै प्रयास गरे पनि सफलता तिम्रो हातमा हुँदैन, तर सफलता हात लागेन भन्दैमा कर्म गर्न छाड्न भने हुँदैन। इमरानले भने, जब सफलता सुनिश्चित छैन भने मेहनत गरेर समय किन खेर फाल्नु? शिक्षकले उनलाई सम्झाउँदै भने, सबैले यही सोच्छन्, तर र त सफलताको ढोका बन्द गर्न पुग्छन्। इमरानले फेरि भन्छन्, तिनले ठिकै त गरे नि सर, जब यति ठुलो लगानी, मेहनत र समय खर्चिँदा पनि सफलता हात लाग्दैन भने बेकारको प्रयास किन गर्नु? शिक्षकले उनलाई एउटा कोठाको ढोका खोलेर भित्र देखाए। त्यहाँ राता राता निकै लोभ लाग्दा ताजा गोलभेडा थुपारिएका थिए। इमरानले सोधे, यी गोलभेडा कहाँबाट आए सर? शिक्षकले भन्छन्, सबै गोलभेडाका बोट मरेका थिएनन्। कर्म जारी राख्ने हो भने सफलता असम्भव छैन। कर्म सुरु गर्नु अगावै हार स्वीकारेर बस्ने हो भने तिम्रा सफलताका सबै ढोका बन्द हुँदैनन्। शिक्षकको इसारा बुझेर इमरानले नयाँ जोशका साथ त्यहाँबाट बिदा भएका थिए। यिनै आजको प्रेरक प्रसङ्ग थियो। यसपछि आजको कविवरको कवितातिर पनि हामी लाग्छौँ। के छ आज यता पनि हेरिहालौँ। नयाँ पोस्ट एउटा आएको रहेछ, हिजो बेलुकाको मात्रै रहेछ। पेट अपरेसन गरेर हेऱ्यो भने, पेट अपरेसन गरेर हेऱ्यो भने तिम्रो पेटमा अहिले नि कुखुरी कहाँ गर्छ होला। तिमीले खाएको दुर्गाको लोकल कुखुराले दाँत सिन्काले कोट्यायो भने तिम्रो दाँतबाट अहिले नि निस्किन्छ होला। दुर्गाल शिकार गर्न लाएर ल्याएको बनेलको मासु संसदीय समिति बनाएर खोज्यो भने ब्याङ्कबाट अहिले नि गिरफ्तार हुन्छ होला। तिम्रो खातामा दुर्गाले डिपोजिट गरिदिएको पैसा नाक नजिकै लगेर सुँघ्यो भने तिम्रो मुख बास्ना मगमगी अहिले नि आउँछ होला। तिमीले खाएको दुर्गाको मार्सी चामलको भात रक्त परीक्षण गरेर हेऱ्यौ भने तिम्रो रिपोर्टमा अहिले नि भेटिन्छ होला। तिमीले खाएको दुर्गाको नुन दुर्गालाई हतगटी लायौ ठिकै छ, अनि दुर्गाको त्यो लोकल कुखुरो बनेलको मासु, ब्याङ्कको पैसो, नुन र मार्सी चामलको भातलाई हतकडी लाउनु पर्दैन। ओहो, कडा कडा आएछ। ल, यो आजको कविवरको कविता थियो, यो पनि हामीले पढ्यौँ। हिजोको अस्तिको त हामीले पढिसकेका छौँ। आजको लागि मैले जेन तेन यो 1 घन्टा बिताउँछु भनेर सङ्कलन गरेका सामग्रीले झन्डै 45-40 मिनट बिताएँ। आजको लागि सङ्कलित सम्पूर्ण सामग्री सकिए। अब च्याटतिर लागौँ। च्याटतिरको अवस्था यस्तै छ। आज खासै उपस्थिति धेरै पनि छैन। गुड मर्निङ भनेर सुरु भएको च्याट सो बिचमा नोकझोकहरू चलिरहेको रहेछ। मुर्दाबाद र डुमडुम भन्ने चर्चाहरू पनि भएको छ। बिहान बिहान किन यसरी लडाइँ देखिएको मैले बुझ्न सकेको छैन। बजार घटो, पोर्टफोलियो घटो भन्दैमा भित्तामा टाउको ठोक्नु पर्नेमा, टिएमएसमा टाउको ठोक्नु पर्नेमा यहाँ आएर टाउको ठोकेर के गर्नु? न्युजबाटै भरि गौरव बनाउनु पर्यो, साह्रै भइसक्यो भन्ने चर्चा पनि छ। मलाई तान्नु आजबाट म समाचार पढ्छु भन्नुभएको छ। रुम खोल्नु, समाचार सुरु गर्नु, म यता प्याट्ट बन्द गरिदिइहाल्छु, फेरि गर्नु पर्दैन। मैले उपत्यका छाडिसकेँ है, अब बजार बढ्छ भन्ने चर्चा पनि हुन्छ। तपाईँ हामी कहीँ गएर केही गरेर केही हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। जबसम्म बुझ्दैन तबसम्म ताल त्यही हो। खनालले नयाँ स्टक एक्सचेन्ज खलास पारे भन्ने चर्चा पनि रहेछ। सबैलाई एभरेजमा सोच्दा होटेल र टुरिज्मको सेयर किन्दा फाइदा हुन्छ भन्ने आजको राशिफलबाट देखियो भन्ने चर्चा पनि रहेछ। मुख खोल्नु भयो कि बन्द गर्नुभयो, लामा भाइ भर्सेस प्रफिट भाइ भन्ने चर्चा पनि रहेछ। आवाज आएको थिएन, अब चाहिँ आयो भन्ने चर्चा पनि रहेछ। आइपिओ नै आउन नहुने है भन्ने चर्चा छ। आइपिओ आउन हुने, जुन वर्षौँदेखि थन्केका 2-4 वर्षदेखि कम्पनीहरू त्यहीँ बस्ने अनि आफ्ना टिको लाएर चाहिँ आफ्ना कम्पनी तुरुन्तै आउने यो जुन प्रवृत्ति देखिएको छ, यो भनेको मण्डले भन्दा पनि ठुलो प्रवृत्ति हो, जुन बिस्तारै थाहा पाउनुहुन्छ। अहिले त सबैले बुझ्न टाइम लाग्छ, समय लाग्छ नि भाइ भने जस्तै हो। आफ्ना कम्पनीको पारा कस्तो छ र ती 2 वर्ष 3 वर्षदेखि एप्लाई गरेर बसेका कम्पनीको अवस्था के छ हेऱ्यो भने चाहिँ थाहा हुन्छ। जुन हनुमान उही ढेडु भने जस्तो ढेडु बनाएपछि उनी त्यही हो। अब माकुनेले लुलो बनाएको, एमाले केपी ओलीले बनाए धुलो भन्ने चर्चा पनि छ। के माया लाग्छ र लागेर के गर्नु, बजार घटेको घटै छ। बाहिर फोहोर आयो नेपाली दाजु भन्नुभएको छ, सिटी बजार सुनेर होला सायद। 7:45 बजे नै मनोवाद समाचार सक्ने हो। त्यो धन्न त्यति बोलेर 45 मिनट गयो, समाचार मात्रै पढायो त्यो पनि जान्थेन। हेर्नुहोस्, आधी घन्टामै सकिन्थ्यो। गाह्रो छ, 15 मिनट राशिफल, 15 मिनट समाचार। तपाईँहरूलाई यहाँ गाह्रो भन्न सजिलो छ, यहाँ मलाई समाचार खोज्न कम त गाह्रो छ। गयो अनि आफू अगाडि बढ्ने होइन, अर्का खुट्टा तान्ने। लु, आजको खुट्टा तान्ने च्याटसँगै आजको लागि यति नै। सबैको जय होस्, नमस्कार, धन्यवाद। आज आउनुहुने सुन्नुहुने लगभग 500 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि यति नै। सबैको जय होस्। भोलि हाम्रो छुट्टी छ। नयाँ वर्षको शुभकामना पनि भन्छु अन्तिममा। नयाँ वर्ष 2082 ले हामीमा नयाँ उमङ्ग, उत्साह, हाम्रो आम्दानीमा बढोत्तरी र सोच्ने शैली र संस्कृतिमा विकास होस् भन्दै समालोचनात्मक सोचाइमा पनि विकास होस् भन्ने कुराको यहाँहरूलाई शुभकामना व्यक्त गर्दै 2081 को आजको अन्तिम दिन छ र यो कारोबारको पनि अन्तिम दिन छ, यो वर्षको कारोबारको अन्तिम दिन छ। आज कम्तीमा पनि सम्हालिएर कारोबार होस् भन्ने कामनासहित सबैको धन्यवाद। भोलि हाम्रो छुट्टी छ, हामी नयाँ वर्ष मनाउनेछौँ। आइतबार के अरे पर्सि मङ्गलबार फेरि हामी उपस्थित हुन्छौँ। बुधबार सबैको जय होस्, नमस्कार।